निस्केर गयो त्यही आफू चाहिँ किन निस्केर गएको?
म निस्केन भन्दा कोही निस्किन्न क्या, किन म निस्केपछि तिमी आउँछ भने मलाई ढोका छ नि त।
निस्किसक्यो त लास्ट तपाईँ म मात्रै थियो, तपाईँ ठ्याक्कै निस्किहाल्यो। अनि
होइन हौ, मैले काटेको हो नि त दुईजनालाई त। तिमी एकजना त पहिला निस्केको थियो, तिमी र दुईजनालाई भन्दा तिमी र अर्को को हुनुहुन्थ्यो घिसी।
उहाँ पनि लास्टमा निस्किसक्नु भएको, उहाँ निस्किने बित्तिकै तपाईँ निस्क्यो, सँगसँगै निस्क्यो क्या तपाईँहरू दुईजना।
अब उसले चुक्कुल लाउँछ, ढोका लाउँछ, त्यो चाबी खोज्छन् के प्याट पारेर हिँडिदियो नि। तिमी फर्केर आउँदा तिमीलाई किन गाह्रो पर्यो त लाटी?
अनि मलाई किन छोडेर गएको त अनि रिस उठ्ने? भोलि पर्सि नि बाटोमै, भोलि पर्सि नि जाने बेलामा जसरी मानव जङ्गलको बाटो, I mean कतै कतै टाढाको बाटो जानुभयो भने एक्लै मलाई छोडेर जाने, ऊ मात्र लुइँ लुइँ अगाडि जाने रहेछ।
तिमी मलाई कति आउँछौ भन्ने थाहा। त्यो यस्तो हो, त्यो यस्तो पनि हुनुपर्छ क्या, अलिकति रिसर्च पनि गर्नुपर्छ। सँगै सँगै झोलामा बोकेर हिँड्ने र त्यो हिँड्छन् भन्ने थाहा पाउँदा पाउँदै बोकेर हिँड्ने र त्यो हिँड्ने भन्ने छोड्यो भने आफै हिँड्छ क्या। मतलब तपाईँ हिँड्न सक्ने मान्छे हो, तपाईँ आउन सक्नुहुन्छ भन्ने थाहा छ। त्यहाँ मै कुरेर बस्यो भने तपाईँहरू तिन चारजना त्यहीँ बसिरहनुहुन्छ।
अनि हिँड्ने बेलामा दुईजना मात्रै हिँड्नु, तपाईँ मलाई एक्लै छोडेर तपाईँ अगाडि अगाडि हिँड्ला अरे, ल पछाडि म होला अरे, वास्ता छैन। पछाडिबाट कोही मान्छे आएर मलाई अट्याक गर्यो भने के लास्टमा फर्केर त छैन छैन खोइ।
म फुत्त निस्केर हिँड्यो भने तिमी आउँछ भन्ने थियो, म पछाडि त हुन्छ नि फेरि। म दुईवटा अप्सनमा हुन्छ, कि अगाडि कि पछाडि। तिम्रै
मातेको मम खानुभयो, खाना खानुभयो?
छैन।
किन?
आजकल काजु बदाम खान थालेको छु, भात रुच्दैन क्या मलाई।
काजु बदाम हो कि चना हो?
हजुर,
काजु बदाम हो कि चना हो?
साला कालो कालो देखेको छ के हो, सेतै खाइरहेको
चना होला, चना खानु होला।
बनाउने हो। यसलाई के भन्छ?
ओ काजु बदाम के को लागि पावर हुन्छ?
यसलाई के भन्छ?
लङ।
लङ। मैले त लङ पनि छोडेको छैन आजकल त। युट्युबमा सर्च गर्नु, लङ पनि कडाइ हो भन्ने थाहा छ।
सुन्नु मेरो कुरा, मेरो कुरा सुन्नु न। के को लागि यत्रो पावर बढाउँदै हुनुहुन्छ? पावर बढाउँदै हुनुहुन्छ?
अब एक महिनापछि नेपाल आउँदैछु, त्यही भएर। अब तपाईँले सोध्नु होला फेरि, अब तपाईँले सोध्नु होला नेपालमा आउँदा किन पावर बढाउनु पर्यो भनेर, होइन?
अझै एक महिना छ त।
मेरो हजुरबाको प्रपर्टी, हजुरबाको भन्नु, म कुरा काट्दिनँ कसैको।
होइन होइन, पावर त बढाउँदा भन्नु भन्नु पावर त बढाउनु होला कि।
मेरो हजुरबाको प्रपर्टी त्यो पावर छोड्नु क्या, हजुरबाको प्रपर्टी।
कस्तो यताबाट बोल्छु उताबाट बोल्छु, रोक्छु ल भन्नु।
अब तपाईँले म नेपाल आउँदा किन पावर बढाउनु पर्यो भनेर त्यो किन खाइरहेको छ यो काजु बदाम लङ सुकमेल भन्ने होला नि त, होइन? थिङ्किङ लाग्छ नि मान्छेलाई, किन हो यो,
म मात्रै क्वेसन गर्नु लागेको मैले।
त्यो किन हो भने चाहिँ म नेपाल आउँदैछु। अब किन बढाएको होला तपाईँलाई? यसो तपाईँको आफ्नो बारेमा एकचोटि भन्नु त, तपाईँको जिज्ञासा, आफ्नो बारेमा भन्दा पनि जिज्ञासा।
मेरो जिज्ञासा त्यही त नि, मैले भन्न लागेको थिएँ, अब तपाईँ बोल्नुहुन्छ घरि म यताबाट बोल्छु उताबाट बोल्नु खोज्नुहुन्छ। ल ठिकै छ। अहिले तपाईँ नेपाल
सुन्नु भन्नु नि त, मैले त सुन्नु भन्यो भने त कुरा काट्दिनँ है कसैको, सुनेर बस्नु।
आयो, अहिले काजु बदाम ल्वाङ खाएर पावर इनर्जी बढाउँदै हुनुहुन्छ नि भित्रैदेखिबाट। तपाईँ नेपाल आउन त एक महिना, तपाईँ नेपाल आउन त अझै पनि एक महिना छ, एक महिनासम्म त बस्दैन।
के को लागि हो?
अहिले खाएको कुरा त भोलिपल्ट पग्लिहाल्छ। तपाईँ बेलुकाको लागि के को लागि पावर बढाउँदै हुनुहुन्छ?
होइन म अब त्यो त थुपारेर राख्ने हो मैले त।
एक महिनाको लागि, एक महिनासम्म त भोलिपल्टै हराइदिन्छ। 24 घन्टाको मात्रै हुन्छ, 24 घन्टाभित्र हराइसक्छ। एक महिनाभित्र यहाँ हो
यहाँ सुन,
अहिले बेलुकाको लागि।
म भनेको तपाईँले कसरी सम्झाउनु हो?
हजुर म ठिक छु।
साइलेन्ट मोडमा सम्झाइदिएको है। यहाँ सुन्नु न, एउटा गेम हान्नु अनि सम्झाइदिन्छु।
ल भन्नु न।
म भनेको गाउँको मान्छे हो है। हाम्रो भैँसीले हगेको गोबर पनि मङ्सिरमा बोक्छन् क्या। मैले त जब एक महिनापछि जो घर जाने, म त गोबरै बोकेर जाने चाहिँ होइन है।
बोक्छ
त्यो मिलाएर बुझ्नु पर्दा इम्पोर्टेन्ट भनेको मिलाएर बुझ्दा बुझिन्छ। अब म महावीर पुन जस्तो फ्याट फ्याट बोल्न सकिन्न
त्यो त हामीले त समय आएपछि आफै युज गर्ने हो नि त त्यो गोबर त।
होइन। मैले अझै पनि बोल्न थियो, तपाईँले बोलिहाल्नुभयो, बुझेर बोल्नुभयो कि नबुझेर?
ल भन्नु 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 भन्नु।
तपाईँले भनेको पनि मैले सुनेको छु। मेरो दुईवटा कान छ, बोल्ने एउटा मात्रै मुख हो।
मेरो एउटा मात्रै छ है, मेरो त एउटा मात्रै छ, दुईटा छैन मेरो, एउटा मात्रै हो मेरो।
अघि हजुरले भन्नु, ए रन्डो सुन न हो। ल भन्नु भन्नु, तपाईँ नै बोल्नु।
मैले बोलेकै छैन, कस्तो मैले बोलेको तपाईँकोमा ढिला गइरहेछ हो।
अलिकति रोकी रोकी आएको त्यही भएर।
त्यसो भए तपाईँको नेट स्लो हो कि मेरो हो? मेरो त नेट चलिरहेछ,
मेरै सोलो होला, मेरो सोलो चल्छ फेरि खत्रै चल्छ, फ्याट फ्याट सुनेको हुन्छ। म यो बिच बिचमा यो नेट सोलो चल्यो साला काटेर जान्छु भनेर त्यो वास्ता व्यस्तै नगर्ने मान्छे होइन कि म चलाएपछि खत्रै चलाउने हो मान्छेलाई। म अहिले मतलब लाइभकै कुरा गरौँ न, नेटकै कुरा गरौँ। लाइभमा नेट चलिरहेछ, अब लाइभ बस्दा बस्दै इनर्जी चलिरहेछ, केटाहरूलाई रमाइलो भइरहेछ, नेट गयो ला फ्याट्टा छैन केही पनि, ला सबजना अब त्यस्तो हुन्न क्या। बिस्तारै चल्छ, खत्रै चल्छ, राम्रै चल्छ, सबलाई आनन्द पाइन्छ भन्न खोजे।
त्यही भएर बिस्तारै खाँदैछु भन्नु न।
मासुको एउटा चोक्टा पनि निकाल्दिनँ यार। ट्याप ट्याप गर्नु गाइजहरू, हाम्रो लगभग लगभग 9 10 बजेर 54।
बहिनी जय, यता मेरो कमेन्ट पढिरहेको छु म, ध्यान दिएर सुन्नु ल।
नो प्रब्लम, हजुर भन्नुहोस् न।
बहिनी जय, भविष्यमा यसरी नै हाँसिलो देख्न पाऊँ अरे। धन्यवाद।
Thank you so much. हाम्रो जेठान हो कि जेठानी हो, तर एकछिन है, एकछिन पक्नु गाइज। यो हाम्रो लामा बोस ब्रदरले यो के हो 3 धर्का मात्रै पठाइरहेको छ, ब्लक हान्नु पर्ने कि यो कमेन्ट लेख्न छोड्छु साथी?
उहाँले मलाई त्यही गरिरहनु भएको थियो, कमी नै देख्न नसक्ने गरी मैले ब्लक गरिदिएको, तपाईँ पनि त्यस्तै गरिदिनु। अब मलाई गरिरहनु भएको थियो,
त्यहाँ म तानिरहेको छु, यो यता अघिदेखि तानिरहेको छु, त्यसो नगरौँ, त्यस्तो एआईको जमाना होइन, हाम्रो कपुरी क लेखे देखेको जमाना हो। हामीलाई फेरि खत्रै आउँछ, ब्लक हान्नु पनि आउँछ, अनलक गर्नु पनि आउँछ, लात्ताले हान्नु पनि आउँछ।
मैले गरिदिइसकेँ, मेरोमा गरेको तपाईँ बाटोमा पुगेको रहेछ।
मेरोमा त्यस्तो चल्दैन साथी। बरु हेर्नु मन छैन भने मलाई नै ब्लक हानेर जाँदा पनि हुन्छ। के गरेको त यो कमेन्टै पढ्नु दिएको छैन अघिदेखि हो, 3 मिनट भइसक्यो।
मेरोमा त्यही भएर मेरोमा त्यस्तै गरिरहनु भएको थियो, मैले केही नभएको भनेर छोडिदिएको, मैले त पछि फेरि पठाएर ब्लक गरिदिएको। तपाईँ पनि त्यस्तै गर्नु अब।
त्यो नगर्नु होला जिन्दगीमा गाइज है। बरु लेख्छ भने पढिन्छ नि, पढेको यो लेख्ने त हामीलाई पढ्न दिनु पर्छ। 3 धर्का पठाएको छ, 4 ल्याम माथि माथि पुर्याएको छ साला, कत्रो धर्का
एउटा कुरा सोधौँ, एउटा क्वेसन सोधौँ, गरौँ।
एउटा एउटा मात्रै सोध्ने ल,
एउटा मात्रै, अहिलेलाई एउटा मात्रै ल सोधौँ।
सोधौँ ल सोधौँ, के छ र जिन्दगीमा।
तपाईँले जहिले त्यो घाँटीमा त्यो ब्ल्याक माला हुन्छ नि,
हजुर,
कहिले केबाट कहिले छोड्नु भएको छैन कि, जति बेला पनि जहाँ गए पनि जति बेला सुत्ने बेलामा पनि कहिले छोड्नु भएको छैन, त्यस्तो स्पेसल के हो त्यसमा भन्नु त?
यसको बारेमा भनिदिन्छु।
भुपु मायाको चिनो
होइन, मैले जतिसँग लभ पर्यो,
अँ
लभ परेपछि मुटु दिने, लभ पर्ने, I love you भनेपछि मुटु यस्तो गर्छ नि मान्छेहरूले। साला मैले जति यस्तो गरेँ नि मेरो त कालै भयो क्या, त्यही भएर ब्ल्याक हो यो।
अँ
यो पनि पानको पातै छ।
अँ
लभ is life भन्दै यस्तो I love you भन्छ नि, त्यो मैले पनि धेरै गर्थ्यो।
अँ
जति मैले I love you भने नि सबले रिप्लाई गरेन, कुनैले धोका दियो समथिङ भएर साला मेरो मुटु कालो रहेछ भनेर यो यहाँबाट छुट्याइन्न। तिम्रो अनुहार मात्रै सेतो हो, तिम्रो पनि कालै होला।
कपडा त कालै हो, कपाल कालै हो।
गङ्गु छेत्री भनेको होइन नि फेरि,
अहिले बढी बोल्ने होइन, अहिले होइन, त्यो मेरो कालो मुटु,
गङ्गु छेत्रीसम्म त छैन होला।
मेरो कालो मुटु भयो भनेर तपाईँले कालै मुटु भयो भनेर तपाईँले त्यो कालो माला पानको पात कालो भएको लगाएको होइन, कुरा नफेरौँ होला। मेरो भुपु मायाको चिनो हो, मेरो उहिलेको भुपु मायाको चिनो हो, धेरै वर्ष अगाडिको भनेर भन्न सक्दैन।
यो लगाएको कति भएको छ र 3 महिनामा पनि भएको छैन। चुड्किँदैन त फ्याल्ने कुरो भएन।
चिनो कहाँ फ्यालिन्छ त अनि।
किन त परदेशमा मान्छेलाई कसैले चिनो दिँदैन, आफ्नो सेलरी छ भने आफैले किन्ने हो, कसैले आशा गर्ने हुन्न यहाँ। हुन त हामी छोरो मान्छे भएर होला, छोरी मान्छेले त दिएला। सुन्न त सुनेको छु
अब त्यसो भए तपाईँ नेपाल आउनु बेलामा त्यो
होइन, चिनो यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, चिनो दिँदैन भने परदेशमा पनि दिन्छन्, तर छोरी मान्छे भएर आउनुपर्छ। कसैले आइफोन दियो भन्छन्, कसैले सुनको सिक्री दियो भन्छन्। नेपालीले त यात्रा पनि दिन्न। कसले बजाएको फेरि यो थपडी?
त्यसो भए तपाईँले मलाई नदिए पनि त्यो म लगाउँछु ल। अब नेपाल आउनु भएपछि तपाईँको चिनो मलाई त्यो हुन्छ ल, त्यो घाँटीको मैले लाउनु मिल्छ नि,
नेपालमा आउनु मात्रै पाउन,
मैले लाउनु मिल्छ नि।
नेपालमा आउनु मात्रै पाउन तिमीलाई के के दिन्छु दिन्छु नि हो। मलाई दिनु मन लाग्ने चिज, ए
अनि मलाई मन नपरेको चिज पनि तपाईँले दिनुभयो भने म लिनु, म लिन्न नि फेरि मन नपरेको चिज त।
तिमीलाई मेरो कुन चाहिँ मन पर्दैन होला? मतलब के चिज चाहिँ मन पर्दैन होला मेरो तिमीलाई? अनि मतलब तिमीलाई,
मनपर्छ, मनपर्छ, सबै मनपर्छ,
तिम्रो मलाई, मेरो तिमीलाई के चिज मन पर्दैन होला?
मनपर्छ, मनपर्छ, सबै लिएर दिनु मनपर्छ। तपाईँलाई चाहिँ मेरो के चिज मन पर्दैन भन्नु त?
के सबै मन परेछ? फोटो खिचेर पठाएकोहरू एडिट नगरेर पठाएको भने त ठिकै छ। फिल्टर त हालेको छैन नि फोटोमा।
मैले मैले फोटो कहाँ पठाएँ?
ग्यालरीमा छ, देखाउने होला। राति खिच्यो भने कालै आउँछ। बत्ती
मैले राति त खिचेर पठाएको छुइनँ है, दिउँसै खिचेर पठाएको है।
कुनै बेला राति खिच्दा पनि बत्ती चाहिँ बालेको थियो। बत्ती बाल्नुपर्छ कालो देखिन्न। साला औँसीको रात हो र यार, बत्ती बाल्दा बाल्दा कालो देखिने।
अनि तपाईँ अनि बत्ती निभाएको छ कि कालो अँधेरो छ भन्दाखेरि तपाईँ हुन्छ जसरी पनि चाहियो मलाई भन्नुहुन्छ, अनि त्यही भएर त्यही कालोमा खिचेर पठाइदिएको बत्ती निभाएर।
गजब। कोला कोला कोला।
बिचरा तर्सिन्छ, त्यो बिचरा तर्सिनु भएछ। त्यहाँदेखि भोलिदेखिबाट मलाई फोटो चाहिँ नपठाऊ है माया, कालोमा खिचेर।
मैले त भनेकै छैन।
अनि मैले नि भनेकै छैन।
होइन, मैले त कालो सालो त भनेकै छैन।
अहिले सुरुमा तर फोटो त पठाएको तर कालो भनेर भनेर अहिले पिटे खान्छ अहिले।
कमेन्ट पढ्दै थियो लाटी।
भन्ने लास्टमा यही हो, कमेन्ट पढ्दै थियो लाठी भनेर भन्ने। ए छोडिदिने कुरा, सुन्नु न, तपाईँ
मैले त त्यो कालो भन्दा मैले बत्ती बाल्यो भने त उज्यालै हुन्छ, बत्ती मारेपछि कालो त देखिने भनेको थिएन मैले। मैले कमेन्ट पढ्दै थिएँ, तिमीलाई भनेको थिएँ र। हामीलाई त कालै त
अहिले आएर कमेन्ट ट्याप ट्याप गर न हो। छ्या, ए भगवान्, ट्याप ट्यापै हान्दैन यार। सुन्नु न, अब त्यही कुरामा
लगायत सबजना त्यो सर ट्याप ट्याप हजुर भन्नु न।
तपाईँ यही कुरामा अब मानव यही कुरालाई तपाईँ नेपाल आउनुहुन्छ अरे एक महिनापछि भनेपछि एक महिना पनि छैन होला, कति महिना बाँकी, कति दिन बाँकी छ कि एक महिनै?
महिनावारी होइन क्या त्यो, बिस्तारै आएपछि भनौँ टिकट आउनुपर्छ क्या हामीलाई त, महिनावारी होइन।
ल ठिकै छ, जति किन्नुहोस्। होइन होइन, जति मलाई जान्नु चाहिएन अहिले, बुझ्नु चाहिएन र पनि ठिकै छ। तपाईँ जतिखेर आए पनि
आएपछि त भनौँला नि हौ।
कति महिना होस् मलाई थाहा भएन, तर आउनु त हुन्छ नि। आउनु भएपछि तपाईँ र म भेट्यौँ, तपाईँ र म हुन्छौँ रे होइन। अनि फोटो चाहिँ कालो राति खिच्ने, कालो अँध्यारोमा खिच्ने हो कि दिउँसो उज्यालोमा खिच्ने भन्नु त,
गजब बेचेत नगर्नु, मान्छे धेरै छ।
भन्नु न। अँध्यारोमा खिच्ने कि उज्यालोमा खिच्ने? कालो देख्ने गरी खिच्ने कि सेतो देख्ने गरी खिच्ने भन्नु।
तिमी र म भेट भएपछि यहाँ सुन्नु न, तिमी र म भेट भएपछि त खिच्न त क्यामेरा छँदैछ नि, तिमी र म उफ्रिनै पर्दैन।
त्यही त भन्छु त नि, अँध्यारोमा उफ्रिने कि उज्यालोमा उफ्रिने त नि।
क्यामेराले गर्ने हो क्या हामीले गर्ने हो? अब तिमी र मैले त ट्याक्क भेटिन्छ यस्तो होइन, यहाँदेखि माथि माथि के छ साथी, ओ ठिक भयो, खानासाना खाऊँ जाऊँ, चाय साय पिउँ। ए चाय भन्छ कि चिया भन्छ? ए चिया, नेपालमा चाय, यहाँ चाहिँ चिया भन्छ, चाया भन्छ, नेपालमा चिया। चिया सिया खाऊँ छुटौँ भन्ने हुन्छ। फोटो खिच्ने त अरू होइन, अझै बुझेन। क्यामेराम्यान अर्कै छ,
को?
मैसँग आउँछ त्यो, टेन्सन नगर्नु। मेरो साथी हो, 10 लाख छ अरे। 10 लाख किन चाहियो हो?
अनि सुन्नु न, राति पनि साथीले सँगै लाने?
तिमीले साथी देखायो भने तिमीले साथी मात्रै लान्छु, तपाईँ जानु भन्ने होला।
म त आफै पो तनाव हुन थाल्यो अब।
तपाईँ आफै साथी छ क्यामराम्यान भनेको होइन त नि। ल क्यामराम्यान काम हुन्जेलसम्म अगाडि खिच्ने बेला त क्यामराम्यान हुन्छ, टाकुन टुकुन खिच्दै ल ठिक छ।
त्यही क्यामेराम्यान त
अनि साथी नि सक्दैन।
त्यो कस्तोसम्म न अबुझ हो क्या तिमी?
बुझ्ने गरी भन्नु पर्यो नि त।
त्यो सबै तिमीले भन्यो नि अगाडि खिच्नेसम्म त क्यामेराम्यान होला भन्नुभयो, त्यसले अगाडि पछाडि दुइटैमै खिचिदिन्छ। अझ एङ्गल एङ्गलमा हात ठाडो पार, खुट्टा ठाडो पार, सब खिचिदिन्छ त्यसले त। त्यो त डेन्जर क्यामेराम्यान हो। यी नानीलाई थाहा छैन केटा हो। सुटकेस मेरो मात्रै हुन्छ फेरि एयरपोर्टमा, थाहा भयो अरे रन्डाहरूलाई थाहा भयो। ए।
डबल ट्यापिङ गर्नु न यार, कसम से। म ट्याप हान्नु न यार गाइज।
कति?